गोच माछा। ए ओए ओए आम्मा ओए गयो क्या। चैते दशैंको शुभकामना। हाम्रो चाहिँ बगरमा गयो आजको खाना माछा र ढेँडो।
ढेँडो
खुसी हुन्छ नि चैते दशैंमा यस्तो माछा र ढेँडो बगरमा खान पाउँदा कस्तो रमाइलो हुन्छ नि गाइज।
खाएर आनन्द होइन,
प्योर बोटेले बनाएको माछा आज कुमारले खाने होला।
जय साहब मलाई हेर्नु है।
फ्राई है
लोकल माछासँग ढेँडो ल। ओए बाटो दे ठुलो थिचिन्न क्या पुरै त।
माछा। ल
ल बवाल भइसकेको छ आजको हाम्रो पार्टी।
हाल।
ल ल ए बिचको थिचिने चाहिँ घरबाट ल्याएको लगाइ चाहिँ यो एउटा अनि यो।
यो चाहिँ घरबाट ल्याएको, हेर्नु अघि मारेको। अनि यो चट्ट लगाएर बनाएर माछा र कोदोको ढेँडो च्याट्ट खाने है।
लगाइजी आजको हाम्रो स्पेसल पार्टी हुँदैछ खोलाको बगरको बिच टापुमा। सब सरसामान पोको पारिसक्यो। ल अब सबजनालाई रेडी भइसकेको छ गाइज है।
सबजना रेडी छौँ हामी जान।
ल ल ए राम्रोसँग झर्नु होला पार्टी खानालाई बगरमा यस्तो ठाउँमा अप्ठ्यारो अप्ठ्यारो बाटो हिँड्नु पऱ्यो गाइज।
हेर्नु है हामी जानलाई
ल है आजको हाम्रो पार्टीमा यहाँ हाम्रो ठुलो आज पुरै एउटा घरै बोकेर आएको छु है गाइज। आज एउटा घरै बोकेर आएको छु मैले। ल ए गाइज अब अर्को दिन खोएर फेरि दुईवटा घर बोक्छु मैले फेरि। आउनु बिस्तारै आउनु बिस्तारै आउनु।
हेर्नु है
आमा सलाद पनि बोकेर ल्याएर रहेछ। ए आमा ल ल ठिक छ ठिक छ।
यस्तो दुःख हुन्छ जानलाई,
पहिला जाने बित्तिकै म माछा फ्राई गरिदिन्छु है रक्सीको लागि सिप्तन।
यस्तो दुःख हुन्छ हेर्नु है हामीलाई।
ल हाम्रो ठुली आमा त्यहाँ अगाडि सबभन्दा पहिला हाम्रो ठुली आमा गएर बस्नु भएको क्या।
ल
ए हाम्रो पार्टीको लागि यहाँ माछा पनि छ नि गाइज। हिजो बेलुका बाँधेर राखेको छ है। कत्रो माछा छ होला हेर्न सक्नुहुन्छ गाइज है। म तपाईँहरूलाई देखाउँछु यहाँ माछा छ यी। ल है गाइज यहाँ माछा छ है, माछा छ, माछा छ है गाइज। ल यी गोच माछा हिजो बाँधेर राखेको अहिलेसम्म जिउँदै रहेछ। यो माछा पनि आज वहीँ पारी टापुमा बन्ने हो गाइज। ल हेर्न सक्नुहुन्छ है। ए टोलीहरू आउँदै हुनुहुन्छ उहाँ पछाडिबाट। आज एउटा घरै बोकेर आएको है गाइजलाई।
हामी दुईटा
हार्दै उतापट्टि हाम्रो ल ठुली आमा। ल आइपुग्यो है, आइपुग्यो हामी पारी आइपुग्यो सामान झार्रे।
हेर्नु है हामी आइपुग्यौँ।
ल हामी आइपुग्यौँ।
अब सामानहरू झार्न पर्छ।
ल छिटो यतै आउनु यतै।
अझ हाम्रो बामा उताबाट झर्दैछ
ल आइपुग्यो बिहानको समयमा भोज खानालाई बिच टापुमा।
पानी।
जिउँदो है फुत्कौलास् नि फेरि। तिरपाल माथि राख्नु, तिरपाल माथि सामान, तिरपाल माथि राख्नु, उहाँ तिरपाल माथि। हाम्रो ठुलो बाउले चाहिँ गाइज कान सुन्दैन क्या, त्यही भएर बेसरी चिच्याउनु पर्छ होइन राई।
हाम्रो बाले अलिकति कान सुन्दैन, हेर्नु यस्तै हो, यस्तो गर्नुपर्छ।
ल ल
ल खानालाई पनि सजिलो होइन, त्यही त हो नि, काम गर्नलाई पनि सजिलो होइन।
काम गर्नलाई नि सजिलो छैन नि होइन, डुबो नि होइन।
डुङ्गा उकालेर हामी यहाँ बिच टापुमा आएको, आउन एक घन्टा लाग्यो। हेर्नु गाइस, मेरो आमाले माछा ल्याए अघिको च्याट्ट लाएर बुढी माउले।
ल ओके गाइज है।
अब च्याटो ऊ ल अब सुरु भयो होइन हाम्रो यस्तो हाम्रो बाउले यता काम गरिरह
ल ठुलो त आमा बसिसक्छ नि। बिहानको लागि अलिकति थोरै भए पनि शीतल ल्याइदिएको थिएँ। ए हाम्रो ठुलो बाउ जहिले हेर्नुपर्छ तपाईँको भिडियो होइन। कस्तो टाउको स्वाद घरबाट ल्याएको फ्राई माछाको बवाल हुन्छ।
खाँदैछु मैले।
ल सर्लको धोएर ल्याऊ। गोरे यो उयो पनि लिएर जा। ओइ ठुलो बाबु यसको यो कहाँ उस निकाल त, हुक निकाल त, हुक हुक निकाल, हुक निकाल, निकाल हुक हुक निकाल।
है। ल चट्टै यस्तोमा अड्केछ। यस्तो यो बल्छी हो, यो बल्छी छुट्याउन अलिकति गाह्रो पर्छ कि हेर्नु है। च्याट्टै यस्तो निकाल्न पर्छ हेर्नु है।
थुतुन देखाइदिए।
यी थुतुनो यस्तो हुन्छ हेर्नु, यो सबैभन्दा ठुलो माछा।
ए खतरा है गाइज। यो चाहिँ नेपालको सबैभन्दा ठुलो हुने माछाको प्रजातिमा पर्छ। यो चाहिँ अहिले तपाईँको 1 देखि 1.5 किलोसम्म छ, ठुलै छ।
छ
यो सानो क्यामेराबाट खिचेको भएर सानो देखेको हो गाइज। ल निकाल्दै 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 छिटो निकाल।
सानो देखेको यो चाहिँ गोच हो।
ठुलियामा उ त्यो बाल्नु न, ल बढ हुर्रै बोल्छ यो।
अब यहाँ
ल छोड्दै ल आगो बलिसकेको छ गाइज। ल अब पाक्छ माछा यहाँ।
ल मेरो भाइले च्याट्ट माछा काटिरह। अब यही माछा हो पकाउने यही हो।
काट्न त काट्यो बिर्स्यो, कताबाट काट्यो कताबाट काट्यो।
हेर्नु है मेरो भाइले बिर्स्यो भने अब माछा हेर्नु यी रेडी भयो।
ल गाइज है रेडी भइसकेको छ। अब हाम्रो चाहिँ फ्राईमा जान्छ अनि यो पनि फ्राईमा जान्छ है।
अब च्याट्ट फ्राईमा जान्छ।
अब यसलाई मरमसला मोलिन्छ पहिला। ल माछा फ्राईको लागि मरमसला यो चाहिँ गाइज है। यो माछाको लागि आगो पनि दुनुन्न बल्दैछ यहाँ। आजको हाम्रो मेन कुक भनेको यता ठुली आमा मुस्कान दिएर बसिरहेको ठुलो भयो भाइ। ल अब झ्याप झ्याप माछामा ल, अनि त्यसपछि त्यहाँ ल्याएर च्वाइँ च्वाइँ पार्दै।
ल ल ट्याक्क ट्याक्क हाल, सट सट। गुड। आथो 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 तेल उछिटेर पोल्यो।
ल
ल बवाल भइसकेको छ आजको हाम्रो पार्टी।
हजुर
ठुलो आमा र ठुलो बाउसँगको। ए यहाँ ए पुरै फ्यामिली बोकेर आएको छु, एउटा घरै उचालेर। ल ज्वाइँ साहब हेर्नु है मलाई भनेर भन्नु न, कस्तो रमाइलो क्या।
जय साहब मलाई हेर्नु है।
ल ल ज्वाइँ साहब है। ल ठुलो बाउ
ल हेरिदिनु है।
अँ त्यहाँ ल राखिराख, अहिले चिसो भएर बस्छ पानी।
त्यस्तो गरेर
ल हाम्रो माछा रेडी भइसकेको छ गाइज है। बट्टै चरी खोज्नु का। ल यहाँ छिटो आउनु, अब अचार बनाउनु पर्छ।
कति मिनटको सामान खिच्न मिल्दो रहेछ बाबु?
ल दुई दुई फ्याँक गर, चारवटा जति।
पकाउने मान्छे
चारवटा भए पुग्छ।
पुग्छ पुग्छ।
म पकाउँदा नि मिठो।
पकाउँदा पकाउ खायो, दुई हात नुनैमा लाए पनि।
न न उस नगर।
फेरि काम छैन अहिले, फेरि ऊ भयो भने।
ल भयो, ल हाल्दे। धकल धकल धकल। ओए डढिसकेछ यार, डढिसकेछ। होइन त्यो उसो के अरे धनियाँ हो, धनियाँ डढेको।
हो त्यही च्याटो यस्तो
आहा धुवा भोगेर कस्तो आफूले क्या। ल त्यसलाई चला, भइसक्यो। उयो डढेको थियो नि ठुलो डढेको।
यो है।
डर लागिहाल्छ नि।
ठुलो चाहिँ चलाइरह।
लगाइछ है आजको नयाँ कुक, बगरमा नयाँ कुक हाम्रो ठुलो आमा।
आज मिठो मिठो बनाएर खाने वाले।
मिठो मिठो बनाएर खाने अचारको लागि यहाँ ग्रेभी पकाउँदैछ यहाँ ठुलो आमाले। अहिले ओखलमा पिस्ने हो। ल ट्याक्क लाएर अब अचार पिन्ने कार्यक्रम चलिरहेको छ। ठुली आमा च्याप्प लाएर अहिले लागेन क्या ठुली आमालाई त।
लागे किन नलागे,
ल आँखै बाटिसकेछ यार, आँखै बाटिसकेछ।
धुवाले।
पिन्दै गर्नु, म धनियाँ काटेर ल्याउँछु। माछै माछा छ नि गाइज आज, माछै माछा। आज बगरमा ओखलको अचार खाइन्छ गाइज है। पख्नु है ठुली आमा, यसमा उस म माथिबाट धनियाँ ल्याएर आउँछु त। ल पोख्यो, ल ल खिच्नु। आहा ल बवाल हो नि बाबा। कराई बसाल्नु म अब माछा काट्छु पहिला। अहिले दामी भयो त अचार त है। ल ल भयो, तपाईँ बेला त्यसमा सित्तन हालेर राख्नु गाई। सित्तन है सित्तन। ल ठुलो बाउ सित्तन।
ल ल
ल टेस्ट गर्नु त अचार ठुलो आमाले बनाएको कस्तो भए?
दामी भयो।
दामी भए। ल कागती कागती कागती। ल अब माछा डुबेर खानु कस्तो बवाल हुन्छ।
त्यति चल्छ।
कस्तो भए?
एकदम ठिक, एकदम ठिक छ।
ल एकदम ठिक होला। देख्नुभयो ठुलो आमा, अब सधैँ बगरमा आएर भात खाने बिहान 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 बिहान। टमाटर नि दुई दुई फ्याँक गरिदिउँ कि चाचार?
चाचा फ्याँकेर चाँडै पाक्छ।
ल हाल्ने हो प्याज। ल ल ल अब माछा बन्छ गाइज हाम्रो है। अब म पनि टेस्ट गरेको गाइज है माछा है। बवाल।
मसला भुटी चाहिँ छ गाइज, मसला भुटिँदै छ। टमाटर हाल्ने ठुल्यामा ल, हालिदिनु हालिदिनु। ल
पानी जस्तो गरेर यहाँ राख्ने हो त, अनि पानी भनेर मैले हात धोइदिएँ।
गोरेले हो क्या ल्याएर राखेको, उता त हालेर खाएर ल्याएर राखेको।
पिस गाइज कस्तो बवाल छ नि त,
अब खाऊ।
सर्लक्क मजाले धुनु ल। उता ग्रेभी तयार भइसक्यो। यस्तो स्पेसल गोचको टाउको गाइज, ल हेर्नुहोस् है, च्याट्ट लाएर हाम्रो यहाँ ठुलो बाबुले माछा धुँदैछ। अब भन्छ एकछिन उता ठुली आमा चाहिँ ए माछा खाइरह है, माछा खाइरह छोरी छोरी लुसु लुसु। म पनि एउटा खाना जानु पऱ्यो यार, एउटा यो सानो खानु पऱ्यो क्या
खा ठुलो खान।
होइन, तिनीहरूलाई राखिदिनु परेन सित्तन। ल हाल्नु पोखोला फेरि, ए हातले घ्वाप घ्वाप हाल्नु न। ल प्योर बोटेले बनाएको माछा आज बगरमा कुमारले खाने भयो गाइस है, आज कुमारले खाने हो खोलामा बसेर। होइन झोला हाल्ने नि त ठुलो बाउ, 150 हान्नु परेन, ठुलो आमालाई थाहा भइहाल्छ नि। अब माछा रेडी हुन लागिसकेको छ गाइजी। ठुलो आमाले पकायो नि त। ठुलो बाउ माछा रेडी भइसक्यो, धनियाँ काटौँ। कस्तो मजाले उम्झाएर भततततत। ल यो माछा खान आउनु ल है गाइजी, बगरको बेच टापुमा बनेको लोकल माछा र ढेँडो हुन्छ अहिले गाइज हाम्रो यहाँनिर पिठो लडेर बस्यो। यहाँ चोर्नु त अठा च्याट्ट पारेर आज हाम्रो तयार भयो गाइज। ल माछा तयार भइसकेको छ, अब ढेँडोको बान बस्छ कडै। ल ठुल्यामा ल अड्कलेर हाल्नु, पानी कति हाल्ने हो भनेर।
कति खान्छ खै।
खाने बोरको अलिकति बढी भयो भने केही नि भएन, खाना त पऱ्यो त। ल एक लोट। छिटो आइज, माछा सकिन लागिसक्यो। के लिएर
यस्तो है
ए छिटो आइज, एउटा नपरे।
अब एउटा
ल ढेँडोको बाना आयो है, ढेँडोको बाना आयो। ल ठुल्यामा पिठो हाल्नु। ल त्यहीँ बस्छ, अहिले शीत नपठाइन्छु।
बस्यो है। ल यस्तो नराइनीमा बगरमा यस्तरी बसेर हाम्रो आमाले ढेँडोको बान बसेर
एकैचोटि हाल्दा पिठो ल आउनु।
यस्तो
ल म मात्र नदेखिने हो त, देखिनु पऱ्यो नि होइन ठुल्यामा, सबै देखिनु पऱ्यो नि, रमाइलो गर्नु पऱ्यो नि। रमाइलो यही हो गाइज हाम्रो आजको है। ल हेर्न सक्नुहुन्छ आजको रमाइलो बवाल हुन्छ, यस्तो बवाल ठाउँमा बसेर।
देखिनु पर्यो
ठुल्यामा ढेँडो बवाल बनाउनु पर्छ है,
यस्तो।
मिठो गरेर खाने।
मिठो बनाउनु पर्छ। ल अनि आज ल गाइज है, आज चैते दशैंको पार्टी हाम्रो बगरमा भइरहेको छ भने यी यहाँ चाहिँ ढेँडो बन्दैछ, यहाँ चाहिँ माछा बन्दैछ है गाइजी।
यहाँ माछा बन्दैछ,
टक्क लाएर हाम्रो दाजुभाइहरू चाहिँ त्यहाँ बसेर माछा र दारू हान्दैछ।
यता फराइ
आज चैते दशैं हाम्रो बगरमा गयो गाइज है, हेर्न सक्नुहुन्छ यस्तो बगरको मजा लिँदै चैते दशैंको शुभकामना सबै साथीहरूलाई। ल गाइज सबै साथीहरूलाई चैते दशैंको शुभकामना। हाम्रो चाहिँ बगरमा गयो आजको खाना माछा र ढेँडो बन्दैछ गाइज है, खोला किनारामा स्पेसल बन्दैछ।
ढेँडो। यस्तो चैत दसैँमा ज्याप चेस
ए हो ल चेस चेस ल चेस ल chess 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 ल ठुलो चेस है, ल चेस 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 ल सब ल चेस।
ल चेस। आज चैत दसैँको सबैलाई शुभकामना।
ल चैते दशैंको पार्टी हाम्रो बगरमा बवाल भइरहेको छ, सबैले माया गरिदिनु होला, लाइक कमेन्ट र सेयर गाइज, सेयर गरिदिनु होला है गाइज। ल लाइक कमेन्ट सेयर।
सेयर चाहिँ गरिदिनु होला है, लाइक र सेयर।
ल हाम्रो आजको ढेँडो बनाउने ठुली आमा घरैबाट बोलाएर ल्यायो, भाउ खोजेको थिइन्, बियर खुवाइदिएको त आइहाल्यो नि।
एउटा यहाँ ढलिसक्यो, दुईवटा हो। यस्तो ढेँडो त मस्क्या मस्कै हो अब।
चैत दशैंको आज पार्टी है।
चैते दसैँमा दुईवटा बियर ढलाएर ढेँडो बढाल्दैछन् हाम्रो ठुली आमा।
यस्तो टापुमा आएर ओइ
पानी खाने हो यहाँ पानी।
ओइ बाबा नरे हाम्रो फ्रिज छ।
पानी अन्त हाम्रो फ्रिज गाइस, यो चाहिँ हाम्रो फ्रिज हो। पानी चिसाउनु पऱ्यो गर्मीमा, तातो पानी खान सकिने हो। हालेर राखिदिन्छु फेरि है।
ल ल
चिचिड त गऱ्यो है भाँडा।
ऊ यहाँ
मैले एउटा
ल
यसको टाउको यहाँ।
एउटा त हालिदिएँ अनि अर्को पनि हालिदिएँ।
ल सुरु गर, ल सुरु गर केटा हो।
ल ल हेर्नु है गाइस, चैत दशैंमा हेर्नु हेर्नु यस्तो ढेँडो र च्याट्टा
चैते दशैं ल ह्याप्पी चैते दशैं है गाइस सबैजनालाई। हाम्रो चाहिँ यहाँ यस्तो भइसकेको छ। ओ ठुली आमा नहाल्नु नि एकैचोटि, यो ठुली आमा त हालेको हालेको गर्दैछ।
यी यस्तो है मजाले
ल गाइस है, चैते दशैंको शुभकामना सबैलाई। आज हाम्रो बगरको पार्टी चैते दशैंमा यहीँ भएको छ है गाइस।
लसुनको माछा यस्तो
ल मिठो भयो नि ठुलो कसो
यस्तो मिठो हुँदो रहेछ है।
दामी
दामी भयो नि होइन ठुलो भयो।
ए मैले त खान थालेँ, खाने देख्दैन यसो हेऱ्यो।
ल खानु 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 खानु, ल खानु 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 खानु, ल खानु खानु खानु, ल ठुली आमा ल खानु खानु।
यस्तो हामीले चैत दशैं मनाएको है, यस्तो ढेँडो
खाने हो खाने।
ल मेरो त एक रास छ यार गाइस यार, यत्रो हाल्दा ठुली आमाले।
कोदोको ढेँडो यस्तो रमाइलो के
पोलेको लसुन खान केटा तिमीहरूले यहाँ छोडेर ओ फुत्तो फुत्तो खसाले ठुली आमाले अहिले हराउँछ अनि। ल पोलेको लसुन खाएको।
ए गाई छ लसुन खान्छ आउँदैन।
ल गाइज लसुन खान्छ खाँदैन गाइज, ल गाइज। पोलेको लसुन, लोकल माछा, कोदोको ढेँडो अनि यस्तो घाम, डबल गर्मी अनि गर्मी गर्मी।
माछा यस्तो घाम क्या दामी के, गर्मी भए पनि मजा के।
ल चैते दशैं लगाए हाम्रो पार्टी समाप्त। अब यहाँबाट निस्किने हो, पहिला भाँडा धुन्छ उहाँ गएर। ल अब घरतिर हिँडेको गाइज। अब हामी चाहिँ एउटा ढुङ्गा पुगिसक्यो।